एकचोटि क्षितिजहरूको लागि ताली बजाउनुहोस्। र यो कार्यक्रम सञ्चालनको लागि विशेष सहयोग गर्नुहुने प्रितम गुरुङ, राजु गुरुङ, हाम्रो कृष्ण गुरुङ अनि सङ्गम गुरुङ, मिन गुरुङ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू खटिरहनु भएको छ, व्यवस्थापन गरिरहनु भएको छ, यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र भाइ, खै माइक लगाऊ, माइक कहाँ हुनुहुन्छ? अर्को पनि छ नि माइक यहाँ, कति छ, कति छ, लगाइराख्नु छ, बजेट धेरै छ। ल सबैलाई ह्याप्पी ल्होसार। अब बिस्तारै बिस्तारै साँझ पर्दैछ, सङ्गीतमा त सुनाको तरङ्ग बढ्छ, बिस्तारै बिस्तारै दिन ढल्दै गए पछाडि, रात बढ्दै बढ्दै गए पछाडि सङ्गीतको तरङ्ग झन् बढ्दै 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 जान्छ। क्षितिज भाइलाई अबको प्रस्तुति राख्नका लागि कुन समाज आउँदै हुनुहुन्छ, हो त्यो प्रस्तुति अगाडि बढाइदिनु हुनका लागि म आग्रह गर्छु। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तमू ल्होछार महोत्सव 2081 समितिको सचिव आज चाहिँ लोकप्रिय गायक पनि हुनुहुन्छ, आफ्नो कुशल कार्यक्रम प्रस्तुतक राकेश गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति ठुलो मौका दिनुभएको छ। र अब भने यो नृत्य प्रतियोगिताको दोस्रो प्रतियोगीको रूपमा हुनुहुन्छ धादिङ तमु समाज काठमाडौँ उपत्यकाबाट हुनुहुन्छ। यहाँको गीतको बोल छ ओलाङ्गेली नानीलाई। यो गीतको बोलमा यहाँको कलाकार हुनुहुन्छ मिना गुरुङ, कमला गुरुङ, लक्ष्मी गुरुङ, यो मन्जु कि पन्जु हो यहाँ है, सरी रन्जु गुरुङ, सञ्जिता गुरुङ, त्यसै गरी सुजिता गुरुङ र पञ्जली गुरुङ हाम्रो कलाकारहरू आइसक्नु भएको छ। अब भने हामी यो धादिङ तमु समाजको नृत्य प्रस्तुत गर्नेछौँ। स्वीकार होला। सरी आमा समूह, धादिङ तमु गुरुङ समाज आमा समूहको नृत्य प्रस्तुत गर्नेछौँ। स्वीकार होला। एकचोटि हाम्रो आमाहरूको लागि जोरदार ताली बजाइदिन्छौँ। ल धन्यवाद। र यसपछि चाहिँ